हेलो साथीहरू, आज चाहिँ दिन अति नै राम्रो भएकोले गर्दाखेरि हामी चाहिँ यसो बर्डिङ गर्दै जाउँ है भनेर सल्लाह भएर चाहिँ जङ्गलतर्फ लागिरहेका छौँ। र जङ्गलको बाटो त अब तपाईँलाई थाहै छ है, अप्ठ्यारो हुन्छ। र हेर्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो छ है, चिप्लिने डर हुन्छ, त्यो भएर चाहिँ एकदमै जोगिएर हिँड्नुपर्छ। र यहाँनिर चाहिँ नानी र मेरो हस्बेन्ड हुनुहुन्छ। र म चाहिँ यसो वरिपरिको हरियालीलाई चाहिँ आफ्नो भिडियोमा क्याप्चर गर्न खोजिरहेको छु। र यो चाहिँ हो चियापत्ती बारी। अब यो त बगान होइन किनभने कम्ती छ है। र यो चाहिँ बाटो यस्तो चाहिँ हेर्न सक्नुहुन्छ, एकदमै साँघुरो छ। र साइड साइडमा यस धुप्पीको रुखहरू धेरै छन्। र यहाँ हेर्न सक्नुहुन्छ यस। र यो माथि चाहिँ गाउँ छ है, यस देख्न सक्नुहुन्छ। वरिपरि हेर्नुहोस् कति राम्रो सुनसान, एकदमै शान्त। यहाँ हेर्नुहोस् बाटो चाहिँ यस्तो छ है, यस्तो सुकेको पत्तामा चाहिँ चिप्लिने डर हुन्छ। र यहाँनिर चाहिँ नानीले मलाई अघिदेखि पछाडि फर्किँदै बोलाउँदैछ, किनभनेदेखिको उसलाई चाहिँ लाग्छ कि म लड्छु भनेर है। र दुईजना चाहिँ यहाँ चाहिँ धेरै प्रकारको चराहरू पाउँछ नि त यो जङ्गलमा चाहिँ, त्यो भएर चाहिँ अब तपाईँलाई म फोनको क्यामेराले त देखाउन सक्दिनँ है, तर पनि वरिपरि चाहिँ यस्तो दृश्यहरू चाहिँ। र बाटो चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। त्यो भएर चाहिँ फोनलाई पनि सम्हाल्न एकदमै गाह्रो परिरहेको छ। र हिँड्नु चाहिँ एकदमै जोगेर हिँडिरहेको छु म चाहिँ। र यो चाहिँ जग्गा जहाँनिर चाहिँ हर्नबिललाई हेर्न भनेर चाहिँ हामी आएका छौँ। र यहाँनिर चाहिँ धेरै प्रकारको अरू चराहरू पनि यहाँनिर चाहिँ आउँछ र पर्खिनु पर्ने हुन्छ हामीले चाहिँ उनीहरूलाई है। र बर्डिङ गर्दा चाहिँ मलाई चाहिँ एउटा चाहिँ के राम्रो लाग्यो भने चाहिँ पेसेन्स लेभल एकदमै राम्रो हुन्छ। यहाँ हेर्नुहोस् है, यस्तो चाहिँ यहाँ चाहिँ हेर्नुहोस् है, यो चाहिँ हर्नबिल हो। यो चाहिँ रातो टाउको भएको चाहिँ मेल हो र अर्को चाहिँ फिमेल हो। र हर्नबिललाई त अब अर्को नाम धनेश पनि भनिन्छ है। र धनेशको प्रेम कथा त अब हामी सबैले सुनेका छौँ है। Thank you for watching.